भदौ 23 गते जुन युवा पुस्ताले आन्दोलन गरे र जुन नारा र मागहरू अघि सारे, तिनलाई हामी सबैले मनन गर्नुपर्छ र त्यो पुस्ताका लागि मात्रै थिएन, उनीहरूका बाउ र हजुरबाउ र उनीहरूका नाति पनातिसम्मका पुस्ताले उठाउने मुद्दाहरू उनीहरूले उठाएका थिए। जेनजी आन्दोलनको माग र नारा जो भदौ 23 गते सडकमा पोखियो, त्यसको हामीले सम्मान गर्नुपर्छ, त्यसलाई राजनीतिक दलहरूले स्वीकार गर्नुपर्छ र त्यो रिफर्मको पक्षमा राजनीतिक दलहरू जानुपर्छ। त्यो जेनजीका सकारात्मक मागहरू, लोकतन्त्रको पक्षका मागहरू, विधिको शासनको स्थापनार्थ गरिएका माग र आन्दोलन माथि टेकेर 24 गतेबाट निरन्तर जस्ता घटनाहरू भए, यो चाहिँ अलि लामै तयारीका साथ गरिएको रहेछ भन्ने कुरा त्यसपछिका घटनाक्रमहरूले पुष्टि गरेका छन्। र मैले 28 गते, 27 गते प्रधानमन्त्री नियुक्त हुनुभएको हो, मैले 28 गते एउटा सार्वजनिक सञ्चार माध्यममा यो जेनजी पुस्ताको माग पुरा नगर्ने उद्देश्यका साथ प्रतिनिधि सभाको विघटन गराइयो र जेनजीको आन्दोलन हाइज्याक भयो भनेर बोलेको थिएँ। जुन बिन्दुमा प्रतिनिधि सभाको विघटन गरियो त्यो बिन्दुमै जेनजीका मागहरूको हत्या भएको थियो।